भ्रष्टाचारको फाइल पगाड्छु भनेको 24 घन्टामा चाहिँ शेरबहादुर देउपा र आर्जु देउपा राणा चाहिँ ओलीको घरमा दही चिउरा खान जानुको कारण र रविजीले फाइल खोल्छु भन्दाखेरि सरकारै ढल्नुपर्ने बाध्यता नेपाली जनताले बुझेनन्। अनि रवि छिटो छिटो जाऊ भन्थे, गइदिनु भयो। देशलाई त ठुलो घाटा छ। रवि आउँदा पनि ठिक छैन, बालेन आउँदा पनि ठिक छैन, हर्क पनि ठिक छैन, प्रचण्ड पनि ठिक छैन, कुनै नेता युवा पनि ठिक छैनन्। ठिक चाहिँ के हो त? यो कुरा जवाब दिनुहोस् न मिडिया दाजुभाइ।
अब नेपाली जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भनेर माग गरिरहेको अवस्था छ।
यो त 52 सालदेखि प्रचण्डले यही एजेन्डा बनाएर हामीलाई मुर्गा बनाइदियो त। अब कसले मुर्गा बनाउने हामी नेपाली जनतालाई? सुन्नु यता, यो माग त सम्पूर्ण नेपाली जनताको धेरै पहिलादेखि हो। 2007 सालदेखि चाहिँ जुन कालो काङ्ग्रेसले राज गर्दै आएको थियो, आजको दिनमा आएर तपाईँको समानुपातिकमा आफ्नी श्रीमती राख्ने शेरबहादुर देउपा बीपीको माथि किताब चाहिँ बीपीको फोटो माथि राखेर चाहिँ आफ्नी श्रीमतीलाई परराष्ट्रिय मन्त्री बनाउनको लागि ओलीजीलाई प्रधानमन्त्री बनाउने पनि त कालो काङ्ग्रेसै हो नि त। यो पनि तपाईँ हामीले विचार गर्नुपर्छ नि त। संविधानमा के छ, ठुलो पार्टीले प्रधानमन्त्री बन्नु छ त शेरबहादुर देउपा प्रधानमन्त्री किन बनेन, किन बनेन त्यो बुझ्नु पर्यो तपाईँ हामीले। उनले आफ्नी श्रीमती बचाउनु छ। अब तपाईँ भन्नु नेपाली जनता यी होस हराएका मानवहरू त आज त बोल्दैनन् त। समानुपातिक के हो क्या नेपालमा? आर्जु देउपा समानुपातिक कहाँबाट चुनाव जितेको छ आर्जु देउपा? र आर्जु देउपाले नि परराष्ट्रिय मन्त्री बन्नुको लागि कारण चाहिँ तपाईँ मिडियाहरूले पनि बुझाउनु पर्यो नि त। हिजो रवि गृहमन्त्री हुँदाखेरि चाहिँ जीबी राईलाई चाहिँ हाउगुजी बनाएर दुनियाँ प्रोपगन्डा रचेर पूर्वदेखि दुर्गे परसाई मुकुल ढकालदेखि सम्पूर्ण मिडिया लागेर चाहिँ रवि भ्रष्टाचारी, रविका यतिवटा बुढी, रविका यतिवटा नागरिकता, ड्राइभर केस भन्दै पनि प्रोपगन्डा मचाउने तपाईँहरू मिडिया नि हो। फेरि आज रवि गयो ओली आए, अब ओलीलाई पनि प्रोपगन्डा मचाउने तपाईँहरू हो। त्यो हिसाबले गर्दा सबैभन्दा पहिला यो राज्यको चौथो अङ्ग हो यो ऋषि धमला भतुवालाई कारवाही नगरिकन यो देश सुध्रिनेवाला छैन। सबैभन्दा पहिला ऋषि धमलाको प्रेस मिटलाई उडाइदिउँ। त्यो हिसाबले गर्दा म तपाईँ हामीलाई के सुन्नु सुन्नु, खोयाको दुश्मन राज्यको चौथो अङ्ग भनेर हिँडेको छ, वात्तै गर्मी बढ्यो भन्छ आफ्नी श्रीमतीलाई ल्याएर।
तपाईँको ऋषि धमलासँग के को दुश्मनी हो?
यो भिजिलान्ते बौला होइन, यसलाई लाज शरम छ। अनि रवि गृहमन्त्री भएपछि सबैभन्दा तपाईँलाई नराम्रो नेता को लाग्छ भन्दा म भनिदिउँ भन्छ, को भनेको त रवि लामिछाने अरे। अनि उहाँ रवि गृहमन्त्री भएका छैन, खाल्टो लगेर देखाउँदै थियो ऋषि धमला भतुवा। यहाँ सुन्नु, हिजो भुक्के चप्पल लगाएर गिरिजा बाउलेलाई रत्न पार्कमा बसमा त्यतिखेर 13वटा पन्ना हुन्थे कान्तिपुरका, त्यो बेचेर बस्ने भतुवा आज नेपालमा उसको चाहिँ सयौँ रोपनी जग्गा छ अरे, सयौँवटा घर छन् अरे। अनि इन्टरभ्यू कस्ताको लिन्छ? पारी बिहारी भैयालाई बोलाउँछ कि युवराज सफल भतुवालाई बोलाउँछ, पाएन भने पुण्य गौतमलाई पनि बोलाउँछ, पाएन भने दुर्गे प्रसाईलाई बोलाउँछ, अनि पाएन भने चाहिँ बालेनको विरोध गर वात्तै गर्मी भयो भन्छ। सुन्नु यता, अब प्रधानमन्त्री, यहाँ सुन्नु, प्रधानमन्त्री ओलीज्यूले जुन अहिले ल्याएको एउटा काल्पनिक एउटा नयाँ ग्रान्ड डिजाइन छ, हेर्नु सुन्नु, म भन्छु तपाईँलाई फेरि मजाक होइन, फेरि हिजोको राजनीति गर्ने होइनन् ओलीजीले, राष्ट्रियवादी नेता हुन्।
के यो ग्रान्ड डिजाइन हो? कस्तो ग्रान्ड डिजाइन हो भनिदिनुहोस् न।
सुन्नु, अब 8 जना एमालेबाट, 9 जना काङ्ग्रेसबाट, विष्णु पौडेल मात्रै पुराना हुन्छन्, एमालेबाट हुने 7 जना नेता सबै नयाँ युवा हुन्छन्, नयाँ मुखुडा हुन्छन्। र ओलीजीकै स्पिडमा कुद्ने काङ्ग्रेसका पनि तपाईँका रमेश, हाम्रो के रमेश लेखक, उहाँ गृहमन्त्री, उहाँलाई म नजिकबाट चिन्छु, बिपी ट्रस्टमा उहाँको र मेरो धेरैचोटि भेट भएको छ धुम्बाराहीमा।
लेखक।
सुन्नु यता, यस्ता भिजिलान्ते काङ्ग्रेसका नेतालाई त नि अगाडि राखेर छ नि चड्कन हानिदिन्छु। यो हाम्रो पुरुषोत्तम बसे चिन्नुहुन्छ, माननीय पूर्व माननीय सिफलमा, त्यस्तामा बसेर गिरिजा बाबुदेखि लिएर सुजातासम्मलाई यसरी नै बोल्ने युवा हौ हामी। यहाँ सुन्नु यता, यो कालो काङ्ग्रेसलाई पत्ता साफ गर्ने भनेकै आर्जु देउपा राणा र शेरबहादुर देउपाको जबसम्म अन्त्य हुँदैन तबसम्म बीपीको आत्माले शान्त पनि पाउँदैन, गिरिजा बाबुको आत्माले शान्ति पनि पाउँदैन। र सुशील कोइरालाले मर्ने बेलामा के भन्नुभएको थियो भने बीपी ट्रस्टमा म पनि थिएँ, यो शेरलाई चाहिँ अध्यक्ष नबनाउनु है भनेको थियो। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने अब जुन ओलीजीले रणनीति ल्याउनु भएको छ, दुईटा छिमेकी राष्ट्रसँग मिलेर जुन कुटनीति खेलिएको छ, बजारलाई माथि पुर्याउने, सेयर बजारलाई माथि ल्याउने, सुशासन कडा बनाउने, देशको नियम विपरीत कुनै काम हुन नदिनको लागि ओलीजी नयाँ ग्रान्ड डिजाइनमा राजनीतिक पनि गर्नुहुँदैछ, यो बुझ्नु होला।
यो कस्तो ग्रान्ड डिजाइन हो यो? भएको सरकारलाई भत्काएर नयाँ सरकार बनाउने यो ग्रान्ड डिजाइनमा खुसी?
भनिसकेको त सरकारकै नेपाली जनताको थियो र नभत्किनु, संसदले बनाएको प्रधानमन्त्री भत्किँदैन। एउटा गाना छ किशोर कुमारको, एउटा त्यो के छ भन्नु,
तपाईँ भन्नुहुन्छ संसदले बनाएको प्रधानमन्त्री भत्किन्छ भनेर। आज सडकको युवालाई, देशको राष्ट्रभक्त युवालाई चाहिँ प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने कुरामा किन सहमत हुनुहुन्न रवि चुडालजी?
यो देशको सुन्नु न सुन्न सुन्न सुन्नु, नेपाली जनता नि, नेपाली जनताले विष खाएर आनन्दले मर्दा हुन्छ क्या, म त्यस्तो भन्छु। नेपाली जनतामा चेतना आउनुपर्छ पहिला। यहाँ सुन्नु, तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने एउटै कुरा, तपाईँ 30 रुपियाँ केजी प्याज खानु न, ओलीको किन पछि पर्ने? तपाईँ 40 रुपियाँ केजी टमाटर खानु, ओलीको पछि किन पर्ने? अब प्रधानमन्त्री भएपछि उहाँलाई हामीले भन्ने हो क्या, हजुर प्रधानमन्त्री हुनुभयो, अब हामीलाई शिक्षा सस्तो गरिदिनु, स्वास्थ्य सस्तो गरिदिनु, खानेकुरा सस्तो गरिदिनु, हामी मर्यौँ, बेरोजगारी भयौँ, हामीलाई समस्याबाट बचाउनुहोस्। 84सम्म त उहाँहरू नै बन्ने हो। अब हामीले उहाँहरूसँग झगडा गरेर लडाइँ गरेर काम छैन।
भनेको शेरबहादुर देउवा र केपी शर्मा ओलीज्यूको जुन यो सरकार छ, गठबन्धन छ, 84सम्म जान्छ।
म किन जाँदैन? अब संविधानमै छ त चौथोचोटि प्रधानमन्त्री कोही हुन पाउँदैन। 2 वर्ष ओलीजीले चलाउने हो, 1.5 वर्ष शेरबहादुरले चलाउने। त तपाईँ एउटा कुरा भन्नु, तपाईँले अघि प्रचण्डको कुरा झिक्दाखेरि म पनि थिएँ बालकोटमा, योभन्दा 1 वर्ष अगाडि चाहिँ प्रधानमन्त्री हामीले चाहिँ प्रचण्डलाई बनायौँ। यहाँ सुन्नु, प्रचण्ड सरासर संसद भवनमा आएर प्रधानमन्त्रीको कुर्सीमा बस्न छोडेर त्यहाँबाट बाटो मोडेर शेरबहादुरको घरमा गएर रामचन्द्रलाई राष्ट्रपति बनाउँदाखेरि हामीलाई के भयो होला? त्यो पनि बुझ्नु। त ओलीले धोका दिएन भन्नु, ओली उनीहरूले त
तपाईँ स्वीकार दिनुहोस् कि आज तपाईँ ओलीको कार्यकर्ता हो भनेर।
ए तपाईँले यही कुरा गर्नुहुन्छ। महेश बस्नेतलाई भेट्यो महेशको झोले, रविलाई भेट्यो रविको झोले, बालेलाई भेट्यो बालेको झोले।
प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेसकोमा जाँदा हाम्रो के बित्या होला भन्नुभएको छ नि, यसको अर्थ के हो?
त म थिएँ नि त त्यहाँ, म त कम्युनिस्टको सिद्धान्त बोकेको मान्छे हो नि त दाजुभाइ। त मैले त के भने वाम एकै ठाउँ हौ, वाम गठबन्धन हौ।
नेकपा एमालेको सभामुख छ, राष्ट्रिय सभाको अध्यक्ष माओवादीको छ, होइन, उपसभामुख छ रासोपाको, नेपाली काङ्ग्रेसको राष्ट्रपति छ।
हजुर हजुर,
कस्तो मिलेको समीकरण छ।
राष्ट्रपति छ। सुन्नु न, मिलेरै खाने हो त यिनले त। तपाईँ चाहिँ बुझ्नुहुन्न, जबसम्म यो देशमा तपाईँ हाम्रो प्रधानमन्त्री हुँदैन तबसम्म त संसदीय नै हुने हो त मेरा दाजुभाइ।
अब प्रधानमन्त्री को चाहियो देशमा?
अब हामी बोल्न गयौँ भने दुर्गे प्रसाई जस्ता भिजिलान्ते आएर कोरा कागजमा बलात्कारी बनाइदिन्छन्, हामीले बोल्यो भने मार्न खोज्छन्। हिजो हामी 47 सालदेखि बोल्दै आएका व्यक्ति हौँ। त्यो हिसाब तपाईँ भिडियो चाहिँ नकाट्नु नि, फेरि दुर्गे प्रसाईको नाम लिँदा है, फेरि यत्रो हनुमान पनि नबन्नु तपाईँहरू। मैले तपाईँलाई दुर्गे प्रसाई त जेल जाँदैछ, सुन्नु यता।
ए दुर्गा प्रसाईको हनुमान देख्नुभयो हामीलाई।
अब तपाईँले मलाई हनुमान भन्छ भने म तपाईँलाई भन्न मिल्दिनँ, कति सजिलो भन्नुहुन्छ ओलीको भक्त हो तपाईँ भनेर। त्यो हिसाब।
रवि दाइ, ठ्याक्कै तपाईँको मामा दुर्गा प्रसाईले केपी ओली र शेरबहादुर देउवाले महाकाली बेचेको फाइलहरू ल्याएर काठमाडौँ आउनुभएको छ।
हजुर हजुर, त्यो फाइल रियलै होइन। ती दुनियाँ पढे लेखेका बच्चाका छन् भित्र किताब कापी, बाहिर फाइल तपाईँहरूलाई देखायो, तपाईँहरूले खोल भन्नुभएको थियो। मिडियाले दुर्गे प्रसाईलाई त्यो फाइल देखाउँदा के भनेको थियो भने, दुर्गाजी अगर तपाईँ सही हुनुहुन्छ भने देखाइदिनु फाइल भन्दाखेरि यो त अर्को प्रेस मिटमा भन्छ। उसलाई ती मिडियाका अगाडि अब हेर्नु दुर्गे प्रसाई यो हप्ताभित्र जेल जाने हो। त्यो हिसाबले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरा मिडिया दाजुभाइलाई चाहिँ तपाईँ हामी मिडियाहरू र हामी जनता मिलेर हामी एकजुट हौँ। अब ऋषि धमलो जस्तो पत्रकार नबनौँ। तपाईँहरू लोकतन्त्र छ, तपाईँहरू यो राज्यको चौथो अङ्ग हो। आज तपाईँहरूको जन्म नभएको भए नि हामीलाई मारिसक्थे। यहाँ यो देशमा तपाईँहरूको जन्म नभएको भए 12 भाइ मात्रै भएका भए जसरी मदन भण्डारीलाई सिधियाए, जसरी राजदरबारभित्र पसेर चाहिँ राज परिवार उडाए, जसरी हाम्रा यहाँ नेपाली दाजुभाइलाई उडाए, त्यसरी नै आज हामीलाई पनि उडाइदिन्थे। तपाईँहरूको जन्म हुनु भनेकै ऋषि धमला जस्ता भतुवाले गर्दा तपाईँहरूको जन्म भएको र प्रचण्ड जस्ता व्यक्तिले गर्दा हाम्रो जन्म भएको हो।
ओली जस्ताले गर्दा होइन।
ओलीले त यस्तो, तपाईँ फेरि ओलीतिर, ओलीजी त यार 12 वर्षदेखि लोकतन्त्रको विरुद्ध लड्नु हुँदैछ। हामीले बुढा सुन्नु न, सुन्नु सुन्नु, यस्तो कुरा गलत नगर्नु।
आज जुन व्यवस्थामा तपाईँ हुनुहुन्छ यो व्यवस्था प्रचण्डले गर्दा आएको होइन।
लोक यसको सबैभन्दा लड्ने भनेको ओलीजी हुन् क्या। तपाईँ के कुरा गर्नु त? नेपाली काङ्ग्रेसले पनि त लोकतन्त्र त ल्याएको हो नि प्रजातन्त्रको नाममा।
प्रधानमन्त्री ओलीज्यूले बन्चरो बोक्नुभयो, तर प्रचण्डले बम बारुद गोली बोकेर जङ्गलमा सशस्त्र युद्ध गरेको होइन।
अनि ओलीजी कहिले पनि बुलेटबाट वार गर्नुहुन्न, वालेटबाट गर्नुहुन्छ। प्रचण्डलाई त अब इन्दिरा सोनिया गान्धीले दिएका थिए बम बारुद, उसले त ठोक्नु थियो। नेपाली जनतामा त मारो ठिक छ, व्यवस्था परिवर्तन गर्नको लागि धेरै खतरा कुरा हो। व्यवस्था चेन्ज गर्दाखेरि हजारौँ हाम्रा दाजुभाइले बलिदान दिए, हामी पनि अपाङ्ग भयौँ।
गणतन्त्रको नायक प्रचण्डलाई स्वीकार गर्न तपाईँ तयार हुनुहुन्न?
सुन्नु न, हामीले स्वीकारेको छ त, म भन्दैछु त। यस्तो गरेर सुन्नु न, तपाईँले प्रश्न सोधेपछि पहिला प्रचण्डजीले पनि बुझुन् न त। यस्तो गरेर हामीले जब संविधान सभाको पहिलो प्रधानमन्त्रीको रूपमा जब प्रचण्डजीलाई ल्याएको, आज 20 वर्षमा प्रधानमन्त्रीको 31वटा सिट मात्रै हुन्छ भने त्यो कमजोरी त नेतृत्व गर्ने व्यक्तिको हो नि त। हिजो रविजीलाई गृहमन्त्री बनाउँदाखेरि पनि मिडियादेखि लिएर सम्पूर्ण नेपाली जनता एक भएर कार्यकारी प्रधानमन्त्रीज्यू रविलाई फाइल खोल्न दिनु भन्दाखेरि के खोया हेरेर बस्यो प्रचण्डले र प्रचण्डको गुणगान गाउनु पर्ने। हामीले हिजो पनि यही टेबलमा बसेर तपाईँहरूले यो प्रश्न खोल्दाखेरि 3 दिन बाँकी छ, खोल्नुहोस् फाइल भन्दा सको खोल्नलाई,
तर सुन्नुहोस्, यहाँ सुन्नुहोस्, प्रधानमन्त्री प्रचण्डले खुलेआम रूपमा गृहमन्त्री काम गर गो अहेड भनिसके पछाडि, भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परिसके पछाडि, गिरिबन्धुको फाइल अगाडि सरिसके पछाडि सरकार ढलेको, प्रचण्डले काम गर्न दिएन भन्नुहुन्छ तपाईँ?
अनि सरकारै ढलो त। भनेपछि यो देशको डन भनेको त लेडी डनै रहेछिन् आर्जु देउबा राणा। आर्जु देउबा राणाको नाम लियो कि सरकारै ढलिदिन्छ। यी के विश्व सुन्दरी हुन् कि यिनमा केही दैवी शक्ति छ कि? यो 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 को हो क्या यो लेडी भनेको? ए यो लेडी हो को क्या? समानुपातिकमा आएर तपाईँको हेर्नु त परराष्ट्र मन्त्री ए खोयाको तपाईँको होला मेरो होइन।
हाम्रो परराष्ट्र मन्त्री हो उहाँ।
उहाँ हेर्नु, तपाईँहरू त उसको हेयर स्टाइलको पनि चाहिँ भाइरल बनाउनु हुँदै थियो। अब तपाईँ त मान्छ, तपाईँले त आर्जु देउबा त अब नमानेर भएर फेरि ब्युरोले बोलाइहाल्छ तपाईँहरूलाई, 1 देखि 5 लाखसम्म हानिहाल्छ। अनि आर्जु त मेरी भाउजू भन्नु भएन भने त फेरि के होला नि त फेरि तपाईँहरूको। त्यो हिसाबले गर्दाखेरि ठिक छ, यिनले समेत यो नेपालको सम्पत्ति दलालीहरूले खान पाउलान्, तर यिनका पुस्ताले यो नेपालमा बसेर यो सम्पत्ति भोग चलन गर्न सक्दैनन्। यो कुरा तपाईँहरूलाई ग्यारेन्टी लेखेर राख्नु होला।
अहिलेको सरकारसँग रवि चुडाल खुसी हुनुहुन्छ?
म एकदम ह्याप्पी छु, किनभने म एउटा तपाईँहरूले फेरि सलोट हो ओलीजीलाई, सुन्नु यता, यस्तो हो ओलीजीलाई त हामी मेरो फेरि तपाईँहरूले यस्तो कुरा पनि बुझ्नु, ओलीजीलाई हाम्रो एउटा घरभित्र फ्यामिली नाता छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न के ए सलोट हो
मेरो फुपूको हातबाट भात खाएर हुर्किनु भएको उहाँलाई म राम्ररी चिन्छु, उहाँ चाहिँ एउटा राष्ट्रियवादी नेता हो भनेर। किनभने सानैदेखि मदन भण्डारी, ओलीजी, सिपी मैनाली, मोहनमोहन अधिकारी यस्ता व्यक्तिहरूका भाषण सुनेर, कृष्ण सिटौलाका आवाजहरू सुनेर, यिनको कूटनीतिक, यिनको राजनीतिक देखेर आएका हुन्। यी बुढाहरूले धेरै योगदान गरेको छ। हिजो रविजी आउनुभयो, हामी भोलि जालाौँ, तर हामी त 2-4 वर्ष राजनीतिक गरेर आयौँ भने उहाँहरूले धेरै ठुलो सङ्घर्ष गरेको छ, निरङ्कुशता भोगेको छ, राणाको शासन भोग्नुभयो, उहाँहरूलाई मार्न खोजियो, कालकोठरीमा हालियो, हरेक कुरा गरेर पिसिँदै आउनुभएको छ। उहाँहरूसँग कूटनीतिक छ, उहाँहरूसँग बसेर हामीले केही कुरा सिकेर अब आउने नेतृत्व चाहिँ ओलीजीले युवालाई दिनुहुँदैछ। र एमालेबाट एउटा विष्णु पौडेल मात्रै पुरानो आउने हुन्, बाँकी सब नयाँ आउने हुन्, काङ्ग्रेसबाट पनि सबै नयाँ आउने हुन्।
प्रचण्ड सरकार। योभन्दा अघिल्लो प्रचण्ड सरकारले केही पनि राम्रो काम गरेन त्यसो भए।
होइन, गर्नुभयो प्रचण्डजीले। तपाईँको यो जुन रविजीले पहिले प्रस्ताव राखेको थियो, अगर तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ र तपाईँको माताहतमा तल बसेर म गृहमन्त्री बन्नु छ भने मलाई तपाईँ यो साङ्लीले नबान्नुहोस्, मलाई खुल्न दिनुहोस् भन्दा केही कुरा रविजीलाई गर्न दिनुभयो। त्यो पनि रविजीले खुलेर बोल्नु भएको छ।
प्रचण्डजीले
त्यो नगरेकोलाई किन गर्दा त हामीले सलोट हानेको छ नि त प्रधानमन्त्रीजीलाई। तर उहाँले जुन हिजो ल्याएको प्रविधि थियो त्यो प्रविधिलाई किन यसरी बिर्सिनु भयो? जसरी आज बालेन आए त्यसरी नै हामीले प्रचण्डजीलाई ल्याएको थियो। बालेनले त कुनै मान्छे मारेर आएनन्, रवि त कुनै मान्छे मारेर आएनन्, उहाँले त हजारौँ मान्छेलाई शिकार गरेर आउनुभयो भने देशमा राजतन्त्र जस्तो अन्त्य गरेर चाहिँ एउटा लोकतन्त्र ल्याउनु थियो भने प्रचण्डजीको नेतृत्वमा धेरै कमी कमजोरीहरू भए। तर उहाँमा एउटा शक्ति के छ भने आलोचना खप्न सक्ने शक्ति छ, त्यो मात्रै भएर नेतामा हुँदैन। ओली भनेको चाहिँ एउटा कूटनीतिक छ, उहाँलाई विश्वले चिन्छ, किनभने 12 वर्षको उमेरदेखि आज 71 वर्षको हुनुभयो, कसले चिन्छ?
प्रचण्डलाई विश्वले चिन्दैन,
अमेरिकामा ब्यान्ड छ उसलाई जानलाई, आतङ्कवादी घोषित गरेको छ प्रचण्डलाई। अब तपाईँ भन्नु, प्रचण्डले सबैभन्दा ठुलो गल्ती प्रधानमन्त्री हुँदा आफ्नी छोरीलाई हेर्नु त सोही सचिव राखेको। तपाईँको एनसिएल काण्डमा कति भयो? त्यति गर्दाखेरि कारबाही चाहिँ एउटा स्वतन्त्रका नेतालाई कारबाही गरियो, उहाँ के झा भन्ने झालाई कारबाही गरिएको छ। त्यो हिसाबले गर्दा लोकतन्त्रमा बोल्ने अधिकार र नेताको आलोचना गर्ने अधिकार छ नि, यो नेपाली जनताले लडेर ल्याएका थिए। आज कहिले प्रेस काउन्सिलले गरिदिने, कहिले चाहिँ प्रेस मिटले गरिदिने भने हाम्रा मिडिया दाजुभाइलाई पनि जसरी गुमराह बनाएर राखेका छन्, तपाईँहरू खुल्नु होला, तपाईँहरूलाई हामी साथ दिन्छौँ, निष्पक्ष जसको लिनु, तर बोल्ने अधिकार उति नै हुन्छ जति दुर्गे प्रसाईको हुन्छ, जति प्रचण्डको हुन्छ, जति महेश बस्नेतको हुन्छ, जति ओलीजीको हुन्छ, त्यति नै हाम्रो पनि हुन्छ।
त्यति नै रवि चुडालको हुन्छ हो।
हामी कसैलाई मार्दैनौँ, हामी बम बारुद गर्दैनौँ, हामी वालेटबाट लड्छौँ, बुलेटबाट लड्दैनौँ। हामीलाई सिर्फ एउटै एजेन्डा छ रविरत्न चुडालको कि सबैभन्दा पहिला भ्रष्टाचारको अन्त्य गर अनि लोकतन्त्र आउँछ। भ्रष्टाचार अन्त्य नगरिकन स्वास्थ्य, शिक्षा, कृषि काहीँ पनि आउँदैन।
रविरत्न चुडाल सभ्य शैलीमा बोल्नु पर्यो, अराजकता भयो भन्छन् नि।
अराजकता कुन तरिका मिडियाले भन्छन्, दुई चारजना दुर्गे प्रसाईका युट्युबेहरूले, त्यो एउटा कपुर भन्ने छ, एउटा तपाईँको मनोज सापकोटो भन्ने भतुवा छ, अरू अब अरू त के भन्ने, अब अरू भनेका ससाना भाइहरू भर्खर क्यामेरा बोकेर हिँड्नु भएको छ, आउनुहुन्छ दाई भन्नुहुन्छ, इन्टरभ्यू दिइन्छ, त्यो कुरा भएन, कहिले वारी कहिले पारी त भइहाल्छ जीवनमा। त्यो हिसाबले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मिडिया दाजुभाइ, यति चाहिँ म तपाईँहरूलाई ढोग्न चाहन्छु, तपाईँहरू स्वतन्त्र भएर इन्टरभ्यू लिइदिनु। किनभने
तपाईँले जो माथि दुर्गा प्रसाईले किन्यो मासु भातका फिला खायो भनेर आरोप लगाउनुहुन्छ नि, त्यो केही पनि छैन।
खाए नि धेरै युट्युबेले खाए, सुन्नु किन छैन मेरी आमा, तपाईँहरू हाम्रो निस्वार्थ तरिकाले एक रुपियाँ नखाइकन इन्टरभ्यू लिनुहुन्छ भने दुर्गे प्रसाई चाहिँ प्लेनको टिकट दिन्छ, 5 स्टार होटल। ए भाइ, मिडिया भनेको त खोजेर जाने हो क्या दाजुभाइ।
खोजनीति।
हो खोजनीति मिडिया, खोजनीति भयो, जस्तो खबर बुलेटिन भयो होइन, यस्ता यस्ता मिडियाहरू छन् नि, खोजेर हिँड्छन् क्या। अब उसको भ्युज पनि जाँदैन, पैसा दिएर किन्छ, उसका अगाडि चाहिँ काठमाडौँका मिडिया सबै हुनु पर्यो र मिडियाले पनि आलोचना गर भने 3 इन्ची घुसाइदिन्छु भन्छ। त्यो हिसाबले गर्दा दुर्गे प्रसाई पागल रेबीजी अब जेल जाँदैछ, मुकुल ढकाल जस्तो भिजिलान्तेले आएर देशमा बदनाम गरिदियो युवाको, अर्को ऋषि धमलो छ। तपाईँहरूले बुझ्नु, तपाईँहरूलाई म एउटा बिन्ती के गर्छु भने नि, यो ऋषि धमलाको प्रेस मिटमा तपाईँहरू नजानु क्या, एउटा छुट्टै बनाउनु। अब ओलीजीले बनाइदिनुहुन्छ र ओलीजीले गरेको जुन कुटनीतिक हुन्छ नि, यो कुटनीतिक सबैभन्दा पहिला झापामा काम लाग्छ। झापा धेरै बिग्रेको छ, झापामा युवा पुस्ताहरू धेरै त महेश बस्नेत एउटा सरकारी गाडीमा जाँदाखेरि त त्यो महेश बस्नेतले चढेको गाडी फुटाउँदा त नेपाली जनताको करको पैसा हो नि त, राज्यको प्रोपर्टीलाई उक्काउने, सिया तपाईँको ब्याङ्कका सिएहरूलाई हतियार देखाइदिने, फाइनेन्समा गएर आगो लगाइदिन्छु भनिदिने, बालबच्चालाई ड्रग्स खान सिकाउने, प्रत्येक मेडिसिन पसलमा लागु औषध बेच्ने, यस्तो दुर्गे प्रसाई अराजकता अब मात्रै ठिक हुन्छ। र दुर्गे प्रसाईलाई सबैभन्दा ठुलो केस के लाग्छ भने जुन कर्तव्य ज्यानमा ओलीजीलाई यसले मुद्दा हालेको छ, जुन एउटा भयङ्कर ठुलो चाहिँ एउटा इल्जाम लगाएको छ, त्यो चाहिँ ओलीजीले सबैभन्दा क्लियर गर्नुपर्छ।
दुर्गा प्रसाईले झापामा बनेको भ्यू टावर, दमकमा बनेको भ्यू टावरमा चाहिँ भ्यू टावरलाई जेल बनाएर शेरबहादुर देउबा, केपी शर्मा ओलीहरूलाई चाहिँ त्यो जेलभित्र हाल्छु भनेर भनेका छन्।
हजुर, होइन होइन होइन, यो त पहिले तपाईँले सोधिसकेको। दुर्गे प्रसाईलाई जेल जाने कन्फर्म थाहा छ, उसका 127वटा मुद्दा छन्, 127वटा मुद्दामा उसले आजीवन कारावास बिताउनुपर्छ।
ए भनेको दुर्गा प्रसाई जेल जाँदैछन् अब।
सुन्नु न, जाँदैछ होइन, अब गइसक्यो भन्दा हुन्छ। उहाँ कता कता मैले सुन्नमा आएको माफ माग्दैछ अरे ओलीजीसँग, रुँदैछ अरे, चिच्याउँदैछ अरे।
ओहो,
मैले बार बार भनेको थिइनँ 2 वर्षदेखि मेरो मामा आफ्नो लागि आफै खाल्टो खन्दैछ भनेर। सुन्नु भने भ्यू टावर ऊ जाने बेला थियो, अनि झापा उसको घर, अब झापामा उसका दुई चारजना आफन्त अब हाम्रै घर परिवार छन्, अनि भ्यू टावरमा चाहिँ उसलाई भिआइपी जेल चाहिएर भ्यू टावरलाई भिआइपी बनाऊ जेल भनौँ। तर त भ्यू टावर ओलीजीले किन बनाएको भने भोलिको दिनमा म मरेर गइसकेपछि मेरो भदो रविरत्न चुडालले चाहिँ त्यो भ्यू टावरमाथि बसेर चढेर चाहिँ नेपाली जनताका घरमा चाहिँ तपाईँको धुवाँ आयो कि आएन, नेपाली जनताका घरमा भात पाएको कि पाकेन भनेर हेर्नका लागि भ्यू टावर अझै 10वटा भ्यू टावर बनाउने हो झापामा ओलीजीले, 10वटा, एउटा छोडिदिनु 10वटा भ्यू टावर बन्ने उनी। यो बुझ्नु होला तपाईँले। आज इन्डियाका मान्छे आउँछन् भ्यू टावरमा, झापा नामै थाहा थिएन, भ्यू टावरले गर्दा आज झापा नाम थाहा भएको छ, यो पनि बुझ्नु होला।
नेपालमा विद्यार्थीहरूले पढ्न पाएका छैनन्, सरकारी स्कुलहरू बनेका छैनन्, नेपालमा स्वास्थ्य चौकीहरू बनेका छैनन्, त्यहाँ खर्च हुने करोडौँ पैसाले त्यो स्कुलमा त्यो स्वास्थ्य चौकीहरूमा लगानी गरिदियो भने
हजुर हजुर, होइन, यो त दुर्गे प्रसाईको भनाइ भइगयो नि त। सुन्नु न, भ्यू टावर पनि बनाउनु पर्छ। ए दुनियाँ नानीहरू पढ्न नपाएर तपाईँको खोला पारी नै हुन्छन्, पुल छैन।
तपाईँले केपी शर्मा ओलीले गरेका कामको कसैले आलोचना गर्छ भने त्यसलाई दुर्गा प्रसाई नै देख्नुहुन्छ।
अरू कसले विरोध गरेको छ त दुर्गा प्रसाईदेखि बाहेक? मेरो हजुरबाउ बाङ्गामले भन्थ्यो, अब बाङ्गामले भन्थ्यो, हिजोसम्म राष्ट्रियवादी मेरा ओली हजुरबाउ भन्थ्यो, फेरि मेरो हजुरबाउ मान्ले ओली बिमली चुडालुन भन्थ्यो। हिजो प्रचण्डका ढाडमा 20 वर्ष हिँड्यो, राजा हुइन्जेल भैँसीको गुसोरो। अब यी सम्पूर्ण कुरा जेलमा गएर भोग्छ दुर्गे प्रसाईले।
ए संसदले केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाएको कि देउबाले बनाएको?
हामीले अनि हामी जनताले त बनाए, अब जम्मैले बनाए, हामीले त बनाएको होइन नि त। त्यो हिसाबले गर्दा
तर तपाईँ त पटक पटक ओलीज्यू प्रधानमन्त्री बन्नुपर्छ भन्ने माग राख्नु भएको थियो।
सुन्नु न, अनि कम्युनिस्टको धार बोकेको मान्छे, हामीलाई त कम्युनिस्टको प्रधानमन्त्री आयो भने त सलोट हो नि जहिल्यै। प्रचण्डलाई पनि हामीले सलोटै गरेको थियो। त्यो के अब राजा ल्याउँ भनेर म कुद्नु पर्ने हो त दुर्गे प्रसाईको जस्तो एक एक सेकेन्डमा पिपलको पात जस्तो भएर? सुन्नु यता, सबैभन्दा ठुलो कुरा अहिले देशको स्थिति, र विश्वको बजार, विश्वको एउटा आतङ्क हेर्दाखेरि ठुला पार्टी बाहिर बसेर साना पार्टीले कहीँ पनि देश चलाउन सक्दैन।
दुईटा ठुला ठुला पार्टी एक ठाउँमा आएपछि प्रतिपक्ष बलियो।
हजुर, अर्थतन्त्र खुल्छ, तपाईँको सेयर बजार खुल्छ। हामीलाई 84सम्म त अब यिनैले बजाउने हुन् हेर्नु। अब नेपाली जनतामा कहिले चेतना आउँदैन। हिजो पनि ओलीलाई बाजागाजा सहित चाहिँ इलामबाट भोट दिएकै हुन् एक महिना अगाडि।
ए ओली र शेरबहादुर देउवाज्यू चाहिँ उहाँहरू सत्तामा जाँदा अर्थतन्त्र चलायमान हुन्छ त्यसो भए।
पहिलो पटक होइन नि त, जब जब देश धरातलमा पर्छ 2055 सालमा गिरिजा बाबुसँग माले हटेर
तर जनताले भन्छ नि जब जब भ्रष्टाचार, ठुलो भ्रष्टाचार भएका छन् ओली र देउवा एक भएर गरेका छन् भनेर।
त भ्रष्टाचारको फाइल पगाड्छु भनेको।